छ्या, के हेरेको त्यसरी?
के लाज लाग्यो तिमीलाई?
अनि लाग्दैन त?
यो छोरी मान्छेहरूले नाटक पनि कति गर्न जानेको, अहिले आएर लाज लाग्यो।
सरोज, अघि हामीले जे गर्यौँ त्यसको परिणाम राम्रो आएन भने मलाई त त्यसको मात्रै डर लागेको छ।
हेर, जे नहुनु थियो भइसक्यो, अब यस्तो कुरालाई सिरियस लिएर हुँदैन।
तिमीहरू छोरा मान्छेको बानी मलाई यही मन पर्दैन। छोरी मान्छेको भावना बुझ्ने कोसिसै गर्दैनौ। आफ्नो स्वार्थ पुरा गर्न पाए भइहाल्यो।
होइन, के कुरा गरेको तिमीले? अघि यहाँ आउने बेलासम्म त खुसी नै थियो होइन र?
कुरा खुसी र दुखीको होइन सरोज। ल अहिले म गएँ। के भयो फेरि, किन समातेको हात?
किन हुनु नि, तिमीलाई छोड्नै मन छैन। नजाऊ भयो, आज यतै बस।
बस्छ नि, स्मृतिकोमा जान्छु भनेर यहाँ आएकी हुँ। बा मम्मीले थाहा पाउनुभयो भने त मार्नु नै हुन्छ। ल अहिले म गएँ।
रेशमाको बाबा लिनुस् खाना।
मलाई मात्रै? तिमीलाई खोइ पस्केको त?
छोरी साथीकोमा गएकी छे, अहिलेसम्म पनि आएकी छैन। त्यो आएपछि खान्छु नि खाना, हजुर खानुस्।
मैले बारम्बार भन्ने गरेको छु शारदा, छोरीलाई जता पाए त्यतै हिँड्न नदेऊ भनेर।
हजुरले पनि कस्तो कुरा गर्नुहुन्छ, हुर्केकी छोरीलाई हरेक कुरामा बन्देज लगाउनु राम्रो हुँदैन कि?
मलाई अरू केही पनि थाहा छैन। हुर्किएका छोरी चेलीलाई जता पाए त्यतै पठाउनु राम्रो होइन। भोलि दायाँ बायाँ भयो भने।
छ्या, हजुरको त सोच पनि कस्तो क्या, जुन कुरालाई पनि नराम्रो सेन्सले मात्रै हेर्ने। केही कुरालाई त पोजिटिभ सोच्दा पनि हुन्छ है।
सत्य कुरो तितो हुन्छ शारदा। कुन कुरो पोजिटिभ कुन कुरो नेगेटिभ सोच्ने भन्ने कुरा तिमीले मलाई सिकाइराख्नु पर्दैन।
बाहिर छोरी आई जस्तो छ, हजुर खाना खाँदै गर्नुहोस्, म हेरेर आउँछु।
ल ल जाऊ। हुर्केकी छोरी चेली यति राति राति कहाँ गएर आउँछन् केही अत्तो पत्तो हुँदैन मलाई।
छोरी आइस त।
हजुर आएँ मम्मी।
अनि के भो तँलाई, निकै सिरियस देखिन्छस् त।
त्यस्तो केही पनि भएको छैन मम्मी, चिसोमा हिँडेर आएको त्यही भएर मलाई त्यस्तो देख्नु भएको होला।
ए ल ल, भोकाएकी होलिस्, आइज खाना खाऊ अनि जालिस् रुममा।
मम्मी हजुरहरू खानुहोस्, म एकछिनमा खान्छु नि।
अह हुँदैन, त नआएसम्म खाना नखाने भनेर बसेकी म। आइज न आमा छोरीसँगै खाउँ।
ए मम्मी पनि खान्न भन्दा पनि जिद्दी गर्नुहुन्छ।
हे तेरिका, आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे, यही त होला नि। भोकै छैन होला क्यारे। म चाहिँ गएँ।
हेलो,
सरोज के गर्दैछौ?
अरू के गर्नु र, यत्तिकै बसिराख। के हो, निकै सिरियस हुँदै फोन गरेको छौ त, के हो तिमीलाई?
हेर न सरोज, मलाई त कस्तो डर लागिराखेको छ भने।
डर लागिरहेको छ अरे? होइन हो, डर चाहिँ के को हो तिमीलाई? आज दिउँसो सँगै बस्दा कति तातो भएको थियो, आज यतै बसौँ भनेको मानेनौ। राति कति तातो हुन्थ्यो होला सँगै बसेको भए। अहिले यो जाडोमा दुईजना एउटै बिस्तारामा हुन पाए कति तातो हुन्थ्यो होला है।
कोही ज्वाइँलाई के को पिर, घर ज्वाइँलाई खानाकै पिर भनेको जस्तो नगर है। मान्छेलाई यहाँ के को तनाव भइरहेछ, ऊ भन्ने खालि जिस्केर मात्रै बस्छ।
ल ठिकै छ, भन के कुरा हो?
सरोज, आज हामीले जे गर्यौँ एकदमै गलत गर्यौँ। भोलि कहीँ कतै केही भइहाल्यो भने त कसम म त मरे पनि हुन्छ।
होइन, के कुरा गरे कि? तिम्रो लागि म छैन र भने।
मान्छे कस्तो कस्तो कुरामा त डराउँदैनन्, तिमी यति सानो कुरामा कति तनाव लिएर बसिरहेकी छौ।
अँ, तिम्रो लागि त सबै कुरा नर्मलै हुन्छ नि, कहिलेकाहीँ त सिरियस पनि हुन सिक न। सधैँ यस्तो पाराले हुँदैन, बुझ्यौ?
हस् हजुर हस्, अहिले मलाई ल्याङल्याङ नगर त, तिमीसँग भोलि कुरा गर्छु। ल राख फोन।
नाइ, राख्दिनँ।
होइन किन हो फेरि?
किन पनि होइन सरोज, एउटा कुराको बाचा गर अनि बल्ल राख्ने फोन, हुन्छ?
ल ठिकै छ त, भन के कुरा हो?
हेर सरोज, मैले तिमीलाई जिउ ज्यान सबै सुम्पिसकेँ। अब सुम्पिन बाँकी भनेको सिङ्गो जिन्दगी मात्रै हो। भोलि मलाई बिचमा गएर तिमीले घात त गर्दैनौ नि?
हैत्तेरिका, बारम्बार के कुरा गरिरहेको यार? म प्रति तिमीलाई अझै पनि विश्वास छैन र?
विश्वास त छ,
अनि विश्वास छ भने कति ल्याङल्याङ गरिरहेको त? राख फोन, म एकछिनमा गर्छु।
जसरी पनि गर ल।
ल ल गर्छु के गर्छु, राख फोन अहिले। ह्या यो आइमाईको जात पनि कति ल्याङल्याङ गर्न सक्यो होला, फोन गरेको गरेै छ।
छोरी, के भयो तँलाई? सन्चो छैन के हो?
होइन, केही पनि भएको छैन मम्मी।
मलाई नढाँट छोरी, तँलाई के भएको छ मलाई भन, यसरी कुरा लुकाउन नखोज।
अरू त केही पनि होइन मम्मी, हेर्नु न, होमवर्क गर्दै थिएँ, कस्तो पेट बटारेर आयो भने।
ए, त्यही भएर बमिट हुन खोजेको होला। घरको खानेकुरा खा भन्दाखेरि खाने होइन, बाहिरको हुने नहुने खानेकुराहरू खाएपछि शरीरमा अम्लियापन बढ्छ, बढेर ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि विभिन्न रोगहरू निकाल्छ के छोरी।
ल ल, अबदेखि नखाउँला। आज मलाई कस्तो गाह्रो पनि भएको छ। हजुर जानुहोस्, म सुत्छु।
ल ल सुत, म पनि गएँ।
अङ्कल नमस्कार।
नमस्ते स्मृति नानी, कलेज गएर आयो?
हजुर अङ्कल, अनि रेशमाको हालखबर के छ नि?
होइन है नानी, किन सोधेको रेशमाको हालखबर? आज ऊ कलेज गएको थिएन र?
नाइ गएकी थिइनँ अङ्कल, 2-3 दिन भइसक्यो रेशमा कलेज नगएको त। किन अङ्कल, मेरो कुरा सुनेर हजुर त अचम्म पो पर्नुभयो त।
ए त्यस्तो केही पनि होइन नानी, तिम्रो आन्टीले रेशमा कलेज नगएको विषयमा मलाई केही पनि भन्न, किन नगएको होला त्यो कलेज?
त्यही त अङ्कल, मैले पनि कति पटक फोन गरेँ, उठाउँदै उठाउँदिनँ। पक्कै पनि त्यसलाई केही न केही भएको हुनुपर्छ।
खै नानी, त्यसका आमा छोरीले मलाई केही भन्दैनन्। रेशमा कलेज गएको छैन भनेर तिम्रो मुखबाट सुन्दैछु।
त्यो कतै बिरामी पो छ कि अङ्कल? नत्र जे जस्तो भए पनि कलेज जान चाहिँ छुटाउँदैन थिएँ। मलाई एकचोटि कल गर भनिदिनु न है अङ्कल।
अनि तिमी नै घरमा गएर भेटे भए हुन्थ्यो क्यारे नानी, कि हिँड न त जाउँ।
जान त हुन्थ्यो अङ्कल, घरमा मेरो काम छ, बरु म भोलि आउँछु है।
ल ल नानी, भोलि समय मिलाएर आऊ है त, गएँ म अहिले।
हस् अङ्कल।
लौ हजुर त अहिलेसम्म सुत्नु भएको रहेनछ त।
तिमी नआएसम्म कहाँ निन्द्रा लाग्छ? आऊ यहाँ बस, तिमीलाई एउटा कुरा सोध्नु छ मैले।
के कुरा हो भन्नुहोस् न।
2-3 दिन यता हाम्रो छोरी कलेज गएकी छैन रे हो?
हजुर गएकी छैन।
किन गएन? के भयो त्यसलाई? तिमीले त मलाई केही नै भनेनौ त।
हेर्नु न, यस्तो सानो सानो कुरामा हजुरलाई के तनाव दिने भनेर नभनेकी नि।
घरमा के भइरहेछ त्यो कुरो तिमीले लुकाउनु होइन, मलाई भन्नुपर्छ। मलाई राम्रोसँग थाहा छ घर कसरी चलाउने अन्त कसरी चलाउने। भन, छोरीलाई के भएको छ?
खासमा के भएको भनेर त त्यति मलाई पनि थाहा भएन। खालि पेट बटार्यो, बमिट भयो मात्रै भनिरहेछे।
अनि बमिट पनि गर्छ होला होइन?
अँ, आज त बमिट पनि गर्न लागिरहेको थिएँ। खोइ के भयो कुन्नी त्यसलाई।
मलाई धेरै दिन यता एउटै कुराको डर लागिरहेछ, छोरीले बाटो बिराएको छ कि भन्ने।
शिव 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 शिव, हजुरले के बोल्नु भएको यस्तो? यस्तो पाप नसोच्नुहोस् त। हाम्री छोरीले कहिले पनि गलत गर्न सक्दिन।
त्यो त भोलि समयले बताउला। तिमीले छोरीलाई थाप्लोमा टेकाएको छौ। यसको परिणाम राम्रो आएन भने त्यसको जिम्मेवारी तिमी आफै हुनेछौ, बुझ्यौ?
ल ल हुम्ला बाबा हुम्ला, छोरीलाई यस्तो गलत नसोच्नुहोस्।
मैले गलत सोचेको होइन, सम्झाउन बुझाउन मात्र खोजेको, यसलाई गलत अर्थ नलाऊ।
ल ल, हजुर पनि दिनभरि अफिसको कामले थाक्नु भएको होला, अब सुतौँ।
हुन्छ हुन्छ, त्यही गरौँ।
होइन है धनराज, के भयो तँलाई? नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको छस्।
ए डोजर कहाँबाट आइस? आइज न बस।
अन्त कहाँबाट हुन्थ्यो नि, यसो डुल्दै निक्लिएको थिएँ अनि बाटो पऱ्यो अनि तेरोमा आएको। तँलाई चाहिँ के भयो, एकदम टोलाएर बसेको छस् त?
अरू के हुन्छ र डोजर, छोरीको टेन्सनले गर्दा केही गर्न पनि मन लाग्दैन।
होइन, के भन्छ यो? के भयो त्यो छोरीलाई?
अरू के हुन्छ र डोजर, हेर्न यो छोराछोरी भए नि पिर नभए नि पिर।
कुरा घुमाएर भन्न नखोज, के गरी तेरो छोरीले त्यो त प्रष्ट भन्न।
के कुरो तँलाई प्रश्न भन्नु पर्यो? आफूलाई नाना थरी टेन्सन छ, त कहाँ जान लाग्यो, आफ्नो बाटो जा। नाना थरी सोध्दो रहेछ।
ए आज आएर तैँले मलाई यसो भन्ने, त्यो पनि तँ कता छस् भने तेरो घरमा म खोज्दै खोज्दै आएको, साथीलाई तैँले यसो भन्ने, जेसुकै होस् मलाई के मतलब?
मतलब आफ्नो बाटो जा नि त, कति गरेर आफूलाई टेन्सन भइरहेको बेला।
ओहो, कति साह्रो ज्वरो आइरहेको छ छोरी तिमीलाई त। जाउँ हिँड हस्पिटल।
हस्पिटल किन जानु पर्यो र मम्मी? एक दुई दिनमा ठिक भइहाल्छ नि।
त्यसो नभन् छोरी, हिँड खुरुक्क, निको होला भनेर कुर्दा कुर्दै हेर त झन् आज कति साह्रो बनायो तँलाई।
त्यो त हो मम्मी, खै के भएको यस्तो कुन्नी।
ल ल, जे भए पनि ठिक हुन्छ, उठेर फ्रेस भइहाल त, आमा छोरी भएर जानुपर्छ।
मम्मीलाई लिएर जाँदा साँच्चीकै मेरो पेटमा सरोजको बच्चा बसेको रहेछ भने के गर्ने? अह, मम्मीलाई लिएर जानु हुँदैन, बरु स्मृतिलाई लिएर जानु पर्ला।
होइन ए छोरी, के भयो तँलाई, किन टोलाएकी?
मम्मी, आज शनिबार पनि हो, स्मृति पनि घरमै छ होला, बरु त्यसैले लिएर जान्छु नि, हुँदैन?
हेर न यसको कुरा, के भनेकी होली? यस्तो बिरामी भएको बेलामा पनि अरूको साथ लगाएर पठाउन सक्छु त म?
प्लिज के मम्मी, उसँग नभेटेको पनि कति भयो। म उसैलाई फोन गरेर बोलाउँछु नि है।
ल ल ठिक छ, तँलाई मसँग जान मन छैन भने बोला त्यसलाई। खोइ फोन लगा त, के भन्छ स्मृतिले?
हस् मम्मी।
बुवा, प्रेसर त पहिलाको भन्दा अलिक कम भएको रहेछ। म औषधि लेखिदिन्छु, बाहिर गएर लिएर जानुहोस् है त।
हस् नानी।
बुवा, औषधि लेखिदिएकी छु, लगेर खानुहोस् है त। ल अब हजुर आउनुहोस् त।
ओइ जा, बोलाउनु भयो।
ल भन्नुहोस्, के भयो हजुरलाई?
हेर्नुहोस् न डाक्टर साहब, 4-5 दिन भयो खालि भमिट मात्रै हुन्छ, खाना पनि केही रुच्दैन। झन् आज बिहान त टाउको दुखेर रिगाटा लागेर उठ्न पनि सकिनँ।
खैन, थोरै अगाडि आऊ त। आगर त। अरू त सबै ठिकै छ, मलाई एउटा कुरामा शङ्का लागेको छ, त्यो चेक गरौँ अनि थाहा हुन्छ।
हस्।
जाऊ अगाडि काउन्टरमा गएर एउटा सानो बोतल माग अनि पिसाब लिएर आऊ।
डाक्टर साहब, पिसाब नै चेक गर्नुपर्ने हो र?
ल हेर, किन डराएकी? डाक्टर साहबले भनेपछि खुरुक्क गएर लिएर आइज न।
जाऊ।
हस्।
तपाईँहरूको रिपोर्ट आयो त?
हजुर डाक्टर साहब, आयो।
ल बधाई छ, तिम्रो पेटमा बच्चा बसेको रहेछ।
ओइ, म यो के सुन्दैछु?
अहिले यो कुरा बुझ्दिनस्,
होइन, यो केटी विवाह अघि नै गर्भवती भएकी रहेछ क्या।
ओइ सरोज, के भयो तँलाई? अघिदेखि त पुरा टेन्सन भएको जस्तो चुरोट ताने ताने छस् त।
के हुनु नि यार, त्यो माथिल्ला गाउँकी रेशमा थियो नि, त्योसँग भेटघाट भयो, काम कुरो भइहाल्यो, कुरो बिग्रेछ, तनाव भइरहेछ यार।
होइन, के भन्छ यो? के गरिस् त्यस्तो?
अरू के हुनु र यार, ल पऱ्यो, ल परेपछि सबै काम कुरो भइहाल्यो, अहिले बच्चा बस्यो भनेर पुरै तनाव दिइरहेछ यार।
ए त्यो रेशमा त कति चाक छ यार, बच्चा बसेको छ भने त भगाइदिएन, के हेरेर बसेको छस् यार?
त्यस्ती लाइन बे गर्छु त म, कति केटीहरू लाइनमा छन्, ऊभन्दा राम्रा राम्रा छन्, त्यो भेटा जति सबैलाई बे गर्ने हो भने त मेरो जिन्दगी गइगयो नि। उसलाई त भेटेँ, रमाइलो गरेँ, यताउता भयो, त्यो त सिद्धि गयो नि। के तैँले बे गर्छस् त? भन्छस् भने म मिलाइदिन्छु भनाइ।
फुक्का जिन्दगी मजा गर्ने बेलामा तैँले गरिस् अनि अर्कोलाई बिहे गरिदिन्छु भन्छस्?
रेशमा तिमी कहाँबाट आइपुग्यौ?
कहाँबाट आउनु? तैँले फोन स्विच अफ गरेर मेरो फोन नउठाएर गर्न खोजेको के भन त?
त्यस्तो होइन रेशमा, मेरो फोन बिग्रेको छ आजभोलि।
बिग्रिन्छ तेरो फोन, भन मेरो पेटमा भएको बच्चा अब के गर्ने?
जेसुकै गर, तेरो पेटमा भएको बच्चा मलाई के मतलब? दुनियाँसँग सुतेर हिँड्छस्, अहिले मलाई टाँसो लाउन खोज्छस्?
तँलाई पापी निच, संसारमा धेरै थरीको मान्छे त देखेको थिएँ, के तैँले मलाई दुनियाँसँग सुत्दै हिँड्ने मानिस?
तेरो बानी भएर त्यस्तो छ त, के गरौँ म?
अहिले आएर तँलाई मेरो बानी ठिक लागेन होइन? अरू कुरा केही पनि थाहा छैन मलाई। म र मेरो पेटको बच्चा तैँले जसरी पनि स्वीकार्नुपर्छ।
स्वीकार्दिनँ म तँलाई, दुनियाँसँग सुत्दै हिँड्ने, अहिले आएर मलाई टाँसो लाग्न खोज्छस्? ओइ जाउँ।
ए भगवान, मैले यस्तो पापीसँग माया लाएर ठुलो गल्ती गरेँ। बिहे अघि नै विश्वास गरेर आफ्नो जिउ ज्यान सुम्पिएँ, तर यसले मलाई यस्तो हालतमा छोड्यो। बिहे अघि कुनै नारी दिदीबहिनीहरूले पनि कसैको छोरामाथि विश्वास गरेर यसरी ज्यान नसुम्पिनु, नभए मेरो जस्तो हालत हुने रहेछ। अब म कहाँ गएर बाँच्ने?